नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस भनेर 62-63 भन्दा पहिले मनाउने गरिन्थ्यो। यो दिनलाई सार्वजनिक बिदा पनि दिने गरिन्थ्यो। पृथ्वीनारायण शाहको जन्मदिन भनेर स्मरण गर्ने र उनले नेपालको एकीकरण गरेर हिजोको सानो नेपाललाई ठूलो नेपाल गरे भनेर भौगोलिक एकीकरण गरेको नाताले यसलाई राष्ट्रिय एकता दिवस भनेर मनाउने गरिन्थ्यो। तर 62-63 को जनआन्दोलन 2 पछि यो अचानक हट्यो र यसलाई राष्ट्रिय एकता दिवस त भनियो, तर यसलाई विशेष उत्सवको रूपमा चाहिँ मनाइएन। अहिले पनि मनाउनु पर्छ भनेर हरेक राजनीतिक दल सरकारभन्दा बाहिर रहेको बेला भन्छन्, तर सरकारमा रहेको बेला चाहिँ उनीहरू यो कुरा स्मरण गर्दैनन्। अहिले राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भनेर मूलत नेकपा एमाले र राप्रपाले यो कुरालाई निकै ठूलो स्वरले बोलिरहेका छन्। कांग्रेसकै कतिपय नेताहरूले पनि बोल्दछन्, तर अहिले नेपाली कांग्रेस समेत मिलेर सरकार बनेको छ, तर त्यो सरकारले पुस 27 गतेलाई सार्वजनिक बिदा या यसलाई ठूलो महोत्सव या उत्सव या पर्वको रूपमा मनाएन। तर बाहिर रहेको राप्रपा र नेकपा एमाले चाहिँ यसलाई सार्वजनिक बिदा दिनुपर्छ, विशेष महत्वको दिवसको रूपमा पनि मनाउनु पर्छ भनेर अहिले चाहिँ उनीहरूले कुरा उठाए। तर झन्डै 6-7 महिना अगाडि त्यही एमाले र राप्रपा नेतृत्वको सरकार थियो। त्यो सरकार हुँदाखेरि पनि त्यसै गरी आवाज उठाएको थियो। त्यही सरकारमा रहेका कतिपय मन्त्री, उपप्रधानमन्त्रीहरूले राष्ट्रिय एकता दिवस मनाऊ भनेर प्रस्ताव लगे, तर त्यति बेला प्रधानमन्त्री भएका केपी शर्मा ओलीले खै किन हो त्यसलाई राष्ट्रिय एकता दिवस पनि भनेर मानेनन् र त्यसलाई सार्वजनिक बिदा भनेर घोषणा पनि गरेनन्। अहिले तिनै केपी ओली यसलाई विशेष उत्सव मनाऊ भनिरहेका छन्, तर पुष्पकमल दाहाल अहिले प्रधानमन्त्री छन्, उनले यसलाई विशेष उत्सव या पर्व या सार्वजनिक बिदा दुवै दिएनन्। बडा अनौठो लाग्ने खालको रोचक घटना र परिघटनाबाट नेपाल अघि बढिरहेको छ। तर सबै र तिनै राजनीतिक दलहरू फेरि एकै ठाउँमा उभिएर यो विशेष महत्वको दिन हो र सबैभन्दा ठूलो कुरा देश हो, भूगोल हो, त्यो हामीसँग छ। त्यो देश भएपछि मात्रै पार्टी रहन्छ, नीति रहन्छ, विचार रहन्छ, राजनीति रहन्छ। सबैभन्दा ठूलो कुरा देश हो भनेर उनीहरू नै भनिरहेका छन्। यो कस्तो खालको परिभाषा हो? देशलाई, राष्ट्रलाई बुझ्ने कस्तो खालको परिपाटी हो? र उनीहरूले वास्तवमै यसको अवमूल्यन गरिरहेका छन् कि यसको मूल्याङ्कन गरिरहेका छन् त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् कि बिदाकै रूपमा चाहिँ धेरै बिदाहरू छन्, तर बिदालाई एकीकृत गर्ने गरी एउटा कमिटी पनि गठन गरिएको छ मन्त्री परिषदको बैठकबाट। र पुस 27 गते सानोतिनो दिन चाहिँ होइन, महत्त्वपूर्ण दिन, सम्झाउनु पर्ने दिन र ऐतिहासिक दिन हो भनेर उनले पनि स्मरण गरेका छन्। त्यो कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ।
मलाई लाग्छ आउने दिन नेपालको इतिहासको पनि राम्रो अध्ययन गरेर र विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र वर्ग, समुदाय सबैका पनि भावनालाई समेटेर यो बिदा दिने बारेमा एउटा समुचित निर्णय सरकारले लिन सक्ने विश्वास मैले लिएको छु। तपाईँहरूले यस खालको कार्यक्रम आयोजना गरेर एउटा मूल्य, एउटा मान्यता र एउटा प्रवृत्तिलाई गर्ने म त्यसको निम्ति म फेरि पनि सरकारको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा यो कुरा पक्कै कुरा हो कि नेपालको इतिहासमा एउटा चाहिँ त्यो 2200-2400 भेट ठकुरेको स्थितिबाट एउटा बलियो केन्द्रीकृत राज्य बनाउनेमा खेलेको भूमिकालाई ऐतिहासिक भौतिकवादले सकारात्मक रूपले नै हेर्छ। तर नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतालाई अहिलेको 21औं शताब्दीमा कसरी जोडेर लिएर जाने भन्ने सवाल पक्कै पनि फेरि थप अध्ययन, थप छलफलको विषय भने छँदैछ। यो विषयलाई पनि ध्यान दिएर विधा सम्बन्धी प्रतिवेदन आउने विश्वास मैले आजको क्याबिनेटको बैठकबाट लिएको छु। मैले अहिले धेरै भन्नु छैन, फेरि पनि म राप्रपालाई यसको आयोजनाको निम्ति विशेष धन्यवाद र बधाई दिन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहालले भने जस्तै यो देशमा बिदाको कुनै कमी रहेको छैन। 365 दिनमध्ये 140 दिन हामीसँग सार्वजनिक बिदाको सूची नै रहेको छ। अब पुस 27 गतेलाई पनि थप्ने हो भनेदेखि 141 दिन वर्षमा बिदा हुन्छ। बिदै बिदाको खातमा हामी टेकिरहेका छौँ। हामी त्यस्तो विकासोन्मुख देशका बासिन्दा हौँ जसले दिन दुई गुणा रात चौगुना विकास गरेर अघि बढ्नु पर्नेछ। त्यहाँ काम नगरिकन अगाडि बढ्न सकिन्न। कामको लागि काम गर्ने समय धेरै चाहिन्छ। तर 365 दिनमध्ये 140 दिन बिदा भएपछि काम कति दिन हुन्छ, काम कति हुन्छ? त्यसमध्ये काम गर्ने बेलामा पनि हाम्रो काम गर्ने प्रशासनको हाम्रो क्षमता, हाम्रो काम गर्ने परिपाटी, हाम्रो काम गर्ने तरिका, हाम्रा कानुनहरू, हाम्रा आनी बानी र व्यवहारहरू हेर्ने हो भनेदेखि काम गर्ने भन्दा कुरा गर्ने हाम्रो बढी चलन रहेको छ। कुराले नै हामी अहिले अघि बढिरहेका छौँ। तर भनिन्छ, पुरानो उखानै पनि छ, कुराले चिउरा चप्पिन्न भनेर। त्यसैले काम गर्नुपर्छ, काम गरेर अघि बढ्नुपर्छ। कम्तीमा पनि पुस 27 गते पृथ्वीनारायण शाह उनी जन्मेको दिन, नेपाल एकीकरण भएको ऐतिहासिक महत्वको दिन भनेर सम्झँदाखेरि यदि पृथ्वीनारायण शाहले पनि कुनै एउटा कुनामा बसेर म नेपालको एकीकरण गर्छु, युद्ध गर्छु, जित्छु भनेर मात्रै बसेको, साथी सङ्गीसँग गफ मात्रै गरेको भए के हिजोको त्यो नेपाल आजको नेपाल हुन्थ्यो त? यो स्मरण गर्ने दिन हो। तर हामी त्यो स्मरण यसरी मात्रै गरिरहेका छौँ कि कसैले भक्त र भगवानको रूपमा, कसैले चाहिँ त्यसलाई त्यज्य अर्थात् गाली गर्ने रूपमा मात्रै हामी हेरिरहेका छौँ। यो दुवै आँखालाई नहेरिकन बीचको आँखाबाट हेर्ने भनेदेखि आजको नेपाल त्यसकारण र त्यसरी मात्रै सम्भव भयो जति बेला अर्थात् चान्चुन 200 250 वर्ष पहिला पृथ्वीनारायण शाहले हतियार उठाए र एउटा अठोट लिए कि म अघि बढ्छु भनेर। त्यसैले यो दिनको स्मरण गरिएको छ। राजनीतिक नेतृत्व पनि यो महत्त्वपूर्ण दिन हो भनेर भनिरहेका छन्। महत्त्वको दिन हो भने कुन स्तरको महत्त्वको दिन हो त? अनि उनीहरूले यसलाई कति महत्त्व दिएका छन् त? त्यही गोर्खाबाट राजनीति गर्दै अहिले नेपालमा चर्चित रहेका डाक्टर बाबुराम भट्टराईको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ।
पृथ्वीनारायण शाह जो नेपालको वर्तमान केन्द्रीय राज्य निर्माणमा अग्रणी भूमिका निर्वाह गर्नुभयो, उहाँको जन्मजयन्तीको अवसरमा म उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र राष्ट्रियता जस्तो विषय कुनै पनि पार्टी, समूह, व्यक्तिको मात्र हुँदैन, हामी सबैको साझा हो। मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको जुन नेपाल राज्य छ, यसभित्रका विभिन्न जाति, भाषा, क्षेत्र, समुदायहरू छन्, यो सबैको साझा फुलबारीको रूपमा नेपाललाई हामीले अगाडि बढाउनु पर्छ। वास्तवमा पृथ्वीनारायण शाहले चार वर्ण 36 जातको फुलबारी भनेर त्यही दिशामा सङ्केत गर्नुभएको पनि हो। पछिल्लो चरणमा गएर सबै जातिले आफ्नो अपनत्व महसुस गर्न नसक्दा थोरै बहस र विवाद त भयो, तैपनि नेपाल राज्य जो मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्म छ, यो अविभाज्य छ, अखण्ड छ। यसको स्वाधीनता र सार्वभौमसत्ताको रक्षा गर्नु हामी सबैको दायित्व हो। त्यसैले म नयाँ शक्ति पार्टी नेपालको तर्फबाट हाम्रो राप्रपा नेपालका साथीहरूलाई, नेपाल त भएन, संयुक्त भइसक्यो, कमलजीले देख्दाखेरि नेपाल याद आयो। राप्रपाका साथीहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। यो दिनको स्मरण हामी सबैलाई गराएर सम्मान व्यक्त गर्ने अवसर दिनुभयो। खालि मेरो एउटा के मात्रै आग्रह भने राष्ट्रियता जस्तो मुद्दालाई चाहिँ हामीले विवादको विषय नबनाऊ। हामी सबैको साझा नेपाल रहेर हामी छौँ, नेपाली छौँ। नेपाल नरहे हामी कोही पनि नेपाली रहँदैनौँ, नेपाली नरहे हाम्रा पार्टी विचार केही पनि रहँदैन। त्यसैले यसलाई चाहिँ साझा बनाऊ भन्ने मेरो आग्रह छ।
नेपालको इतिहास बडा पुरानो खालको छ, झन्डै 5000 वर्ष पुरानो नेपालको इतिहास रहेको छ। आजसम्म पनि नेपाल कुनै पनि विदेशीको अधीनमा रहेको या कसैले कजाएको रेकर्ड रहेको छैन। नेपाल त्यस्तो देश हो दर्शकवृन्द, जो सत्रौं देश हो, सत्रौं पुराना देशमध्येको एउटा नेपाल त्यस्तो देश हो जसलाई कसैले पनि अधीनमा राखेको छैन। हामी जहिले पनि स्वतन्त्र रहेको, कसैको अधीनमा नरहेको नेपाल त्यस्तो देश हो। त्यस्ता देशका नागरिक हौं हामी। त्यसैले हामीले इतिहासप्रति गर्व गर्नुपर्छ, वर्तमानलाई इतिहासकै बलमा अघि लैजानुपर्छ। त्यो ऊर्जा र त्यो अनुभव दुवैको प्रयोग गर्दै अघि बढ्नुपर्छ। अघि बढ्नको लागि अहिलेको लागि हामीसँग रहेको साधन र साध्य, हामीसँग भएको राजनीतिक प्रणाली, हामीसँग भएको राजनीतिक नेतृत्व, यसमार्फत मात्रै अघि बढ्न सकिन्छ। त्यो अघि बढाउने हाम्रा जुन साधनहरू छन् ती साधनहरू चाहिँ कति काम लाग्ने खालका छन् त? उनले इतिहासप्रति, पुर्खाप्रति र तिनले गरेका पौरखप्रति कति गर्व गर्छन् वा तिनलाई गाली गरेर धारे हात लगाएर बस्छन् त? यो महत्त्वपूर्ण प्रश्न हो। कम्तीमा पनि पुस 27 गते चाहिँ हामीले स्मरण गर्नै पर्ने यही कुरा हो। यो कुराको स्मरण कति भइरहेको छ त? अनि इतिहासबाट सिकेर हामी अगाडि जाने गन्तव्यतर्फ हाम्रो राजनीतिक नेतृत्व कति प्रष्ट छ त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय एकता दिवसको बारेमा। राष्ट्रिय एकता दिवस भनेर यो एक वाक्यको स्मरण गर्दैमा वा यसको उच्चारण गर्दैमा हामी राष्ट्रवादी हुने या नहुने होइन। हामीले गरेका काम, हामीले गरेका कर्म, हामीले लिएका उद्देश्य र हामीले लिएका संकल्पहरू राष्ट्रप्रति वफादार छन् कि छैनन्, राष्ट्रलाई हित हुने खालका छन् कि छैनन्, त्यो हामीले ध्यान दिनुपर्छ। उहिले पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनेका थिए कि दक्षिणका व्यापारीहरूलाई आउन नदिनु, मनोरञ्जन नै गर्नु परे पनि यहीको नाच हेर्नु, स्वदेशी कपडाहरू उत्पादन गर्नु, जानेको छैन भनेदेखि सिप सिकेर आउनु, आफ्नै कपडा बुन्नु लगाउनु, यस्ता खालका उनका उपदेशहरू थिए। यसको सोझो अर्थ अहिले पनि देख्न सकिन्छ। अर्थात् आफ्नो उत्पादन भएन भनेदेखि हामी विदेशप्रति परनिर्भर हुनुपर्छ र परनिर्भर भइसकेपछि आफ्नो केही पनि हुँदैन, सबै बाहिरकै हुन्छ। जुन कुरा हामीले पटक पटकका नाकाबन्दीबाट भोगिसकेका छौँ, देखिसकेका छौँ। एकछिन पृथ्वीनारायण शाहको यही भनाइलाई ख्याल गर्ने हो भनेदेखि हामीले हाम्रा उत्पादनहरू किन गर्न सकेनौँ, हामीले हाम्रा कल कारखानाहरू किन बनाउन सकेनौँ, हामीले हाम्रा कल कारखाना, उद्योग धन्दा यसलाई किन बढावा दिन सकेनौँ, हामी यही रोजगारी पाउन नसकेर या दिन नसकेर हरेक दिन 2000 मानिस झोला बोकेर एयरपोर्टबाट बाहिर जाने अवस्था किन बनिरहेको छ? यी केही किन भन्ने प्रश्नहरूको उत्तर मात्रै हामीले खोज्यौँ र त्यसलाई समाधान गर्ने दिशातर्फ मात्रै अघि बढ्यौँ भनेदेखि यहीँबाट सुरु हुन्छ देश बन्ने काम, सुरुवात। तर यसो नगरिकन हामीले केवल एकले अर्कोलाई गाली गर्ने, लान्छना लगाउने, आरोप लगाउने काम गर्यौं भनेदेखि पुस 27 त हरेक वर्ष हामी सम्झन्छौँ, पृथ्वीनारायण शाहलाई पनि पटक पटक हामी सम्झन्छौँ, तर नेपालको अवस्था चाहिँ कस्तो हुने यो कुरामा राजनीतिक नेतृत्वले कति ध्यान दिएको छ? पुस 27 र पृथ्वीनारायण शाह भन्ने दुई वाक्य, दुई शब्दको मात्रै उनीहरू उच्चारण गर्छन् कि देश बनाउने कुराको बारेमा पनि उनीहरूसँग प्रष्ट र ठोस योजना र लक्ष्य पनि छ। त्यो कुरा झन् महत्त्वपूर्ण कुरा छ। एमालेका अध्यक्ष भन्दैछन् कि अब हामी देशप्रति सचेत रहनुपर्छ, कसैका अधीनमा या कसैले भनेको मान्नै पर्छ भन्ने कुरा छैन, हित भए मान्ने, नभए नमान्ने। अहिले उनी यही राष्ट्रवादी अडान, राष्ट्रवादी कुराको कारणले चर्चामा छन्, कसैले शङ्का पनि गरेका छन्। तर उनको अडान, उनको संकल्प चाहिँ कति देशलाई प्रष्ट रूपमा अघि लैजाने खालको छ त? उनले भनेको राष्ट्रवादी कुरा, उनले भनेको राष्ट्रिय एकताको कुरा चाहिँ के हो त? के हो त लक्ष्य, के हो त संकल्प? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
यस कुरालाई, यस चिजलाई, फेरि यस तथ्यलाई आफ्ना स्वार्थका निम्ति प्रयोग गर्ने केही असान्दर्भिक प्रयासहरू पनि प्रतिबिम्बित भएको देखिन्छ, उचित होइन। संकीर्ण स्वार्थ होइन, बृहत भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राष्ट्रको रक्षा, राष्ट्रको हित, राष्ट्रको स्वाभिमान अगाडि बढाउँदा मात्रै एकीकरणको अर्थ रहन्छ। एकीकरण समयको माग थियो, जनताको चाहना थियो, नेपालीहरूले ठूलो बलिदान गरे, जसको अगुवाई पृथ्वीनारायण शाहले गरे, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसकारण एकीकरणका नायक, एकीकरणका अगुवा पृथ्वीनारायण शाह।
मुलुक अघि बढाउन तब मात्रै सकिन्छ जब हामीसँग अनुभव र ऊर्जा हुन्छ र त्यसलाई हाँक्ने एउटा दृढ संकल्प भएको नेतृत्व हुन्छ। नेपालमा राजनीतिक दलहरूको त कुनै संख्या हिसाब गर्न पनि कठिन छ, कुनै खडेरी छैन, बडा उर्वर छ राजनीतिक दलहरूको हिसाबले। चाहन्छन् 200वटा दल हामीसँग रहेका छन्। दल धेरै हुँदैमा खराबी हुँदैन, तर दल धेरै हुनुको अर्थ यो होइन कि एकले अर्कोलाई गाली गर्ने र काम नगर्ने। यो राजनीति नै उद्योगमा परिणत भयो भनेदेखि देश विकास हुन सक्दो रहेछ, यो कुरा पनि देखिसकिएको छ। त्यसैले मुलुकको विकासको लागि प्रष्ट खाका र सोच भएको नेतृत्व अहिलेको लागि आवश्यक परेको छ। हिजो पृथ्वीनारायण शाह र त्यसपछिका शाह वंशले जे गरे, राणा र तिनका वंशहरूले जे गरे, पञ्चायत त्यसले जे गर्यो, त्यसपछिका प्रजातन्त्र र त्यसका प्रजातान्त्रिक नेताहरूले जे गरे, ती विगत हुन्, त्यो इतिहास हो। गर्नुपर्ने अब अहिलेको राजनीतिक नेतृत्वले छ, सामना गर्नुपर्ने अहिलेको चुनौती रहेको छ। अहिलेको 21औं शताब्दीको चुनौती भनेको नै विदेशी लगानी कसरी भित्र्याउने भनेर छ। इतिहासमा भनिन्छ कि जब उति बेला अर्थात् 20औं शताब्दीमा जोसँग हतियार छ, जोसँग सैनिक छ, त्यो शक्तिशाली देश हुने थियो। 21औं शताब्दीमा भनिन्छ जसले विदेशी लगानी भित्र्याउन सक्यो त्यो शक्तिशाली देश हो भनेर। फेरिएको छ परिभाषा, बदलिएको छ समय, बदलिएको छ परिस्थिति। यसको आंकलन हामीले कति गरेका छौँ र अघि बढ्ने हामीसँग कति प्रष्ट सोच रहेको छ। पुस 27 गते नै यसबारेमा सोच्नुपर्नेछ। सोचिएको चाहिँ कति छ त? केवल कोरा कुरा गरिँदैछ कि एउटा प्रष्ट योजना पनि बनाएर अघि बढिँदैछ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
महाराजा विराट नारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सिलसिलामा यहाँ भेला भएका छौँ। हामीलाई नेपाली नाम र पहिचान दिलाउने बडा महाराजा धीराज पृथ्वीनारायण शाहको योगदान सदैव स्मरणीय रहनेछ। साना साना 22 24 राज्यहरूमा विभाजित रहेको अवस्थाबाट एक विशाल नेपाल निर्माण गर्ने काममा बडा महाराजा धीराजबाट जुन एकीकरणको कार्य सम्पन्न भयो, त्यसले आज हामीलाई नेपाली पहिचान, नेपाली नाम र नेपाली भएर बाँच्ने सौभाग्य प्राप्त भएको छ।
मुलुक तबसम्म अघि बढ्दैन जबसम्म एउटा प्रष्ट खाका हुँदैन। अहिलेको सन्दर्भमा विकासको लक्ष्य लिएर अघि बढ्नको लागि एउटा स्थिर राजनीतिक प्रणाली र त्यसलाई हाँक्ने राजनीतिक सुस्त राजनीतिक नेतृत्व, यो नभइकन अघि बढ्न सकिँदैन। सचेत नागरिक अर्को त्यसको महत्त्वपूर्ण पक्ष हो। उनीहरूले नै विकासलाई अघि बढाउन सक्दछन्। विकास हामी भन्ने तर विकासमा अवरोध पुग्ने र पुर्याउने दुवै खालका काम गर्ने गराउने भयो भनेदेखि विकास हुन सक्दैन। पृथ्वीनारायण शाहकै पालादेखि अमेरिका अघि बढ्यो र त्यसपछिका समयलाई हेर्ने हो भनेदेखि 1950 र 60 को दशकमा नै धेरै देशहरू अघि बढेका छन्। 1970 देखि 75 को अवधिमा नै मुलुकहरू अघि बढेका छन्। अर्थात् दक्षिण कोरिया, चीन, भारत यस्ता केही देशहरू छन् जुन यही समयमा अघि बढेका छन् र त्यही बेलादेखि हामी पनि बामी सर्न थालेका हौँ। अर्थात् हाम्रो 2007 सालमा आएको प्रजातन्त्रको युगलाई हेर्ने हो भनेदेखि अरू मुलुकहरू अघि बढेको युग र हाम्रो युग एकै थियो। तर ती मुलुकहरू कहाँ पुगे? दक्षिण कोरिया कहाँ छ, चीन कहाँ छ, भारत कहाँ छ? अमेरिकाको तुलनै नगरौँ, युरोपको तुलनै नगरौँ, अनि एकछिन तुलना गरौँ हामी कहाँ छौँ, हामी के गर्दैछौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।